Title sponsor
खुसी प्रकृतिको सौगात घरमै पाउँछ।
शुद्धताले भरिएको सेन्चुरी मसला।
Powered by
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
Telecom partner.
Phone, high speed internet र टेलिभिजन सेवा भएको नेपाल टेलिकमको फाइबर सेवा लिनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Voting partner Eventos, international voting partner Global Online Pay.
Associated sponsor Idyllic Education Consultant.
Supported by Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने। King Wester Raja Chowk, Aqua Hill.
Profile International Education Consultancy.
Furniture partner Shree Furniture.
Stage partner Advance Stage.
Production partner Argon Studio.
Digital partner OSR Reality.
Marketed by Suayusna Media Buzz.
It's an Idea Studio presentation.
Century Spices and Snacks presents Dance Champion Season
Century Spices and Snacks presents Dance Champion Season 2, powered by Prabhu Mahalakshmi Life Insurance. ढुक होइन ढुक्क हौँ को यो श्रृङ्खलामा नृत्यको यो महासङ्ग्राममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ।
AP1 television HD र OSR रियालिटीबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभाव अनि हामीलाई प्रत्यक्ष रूपमा हेर्नुहुने दर्शक महानुभाव सबैलाई स्वागत छ। डान्स च्याम्पियन सिजन 2 को आजको यो एपिसोड वास्तवमै महासङ्ग्राम बन्नेछ, किनकि हाम्रा अलरेडी प्राप्त भइसकेका टप 6 कन्टेस्टेन्टसँग जोइन गर्नुहुनेछ वाइल्ड कार्ड इन्ट्रीबाट आउनुभएका दुईजना कन्टेस्टेन्टहरूले।
कार्यक्रमको फर्म्याट, नियम या अन्य कुनै कारणले कार्यक्रमलाई निरन्तरता दिन नसक्नुभएका तर नृत्यमा सम्भावनै सम्भावना बोक्नुहुने दुई कलाकारलाई हामीले डान्स च्याम्पियनको यात्रामा निरन्तर अगाडि बढाउनेछौँ।
अघिल्लो हप्ता 8 जना त्यस्ता कन्टेस्टेन्टहरूले आफ्नो प्रस्तुति प्रस्तुत गर्नुभएको थियो, जसमध्ये दर्शकले छान्नुभएका अर्थात् भोटद्वारा छान्नुभएका डिजर्भिङ 2 कन्टेस्टेन्ट आज जोइन गर्नुहुनेछ।
र अब कार्यक्रममा टप 8 कन्टेस्टेन्टले यात्रालाई निरन्तरता दिनुहुनेछ। कार्यक्रम डान्स च्याम्पियन सिजन 2 नृत्यमा आधारित मनोरञ्जनात्मक एवं प्रतियोगितात्मक कार्यक्रम भएकोले निर्णय गर्नको लागि हामीलाई निर्णायकको अत्यन्त ठुलो भूमिका हुने गर्छ। त्यसैले स्वागत गरौँ आजका हाम्रा निर्णायकहरूलाई। Priyanka Karki,
Handsome and extremely talented Gambhir Bista,
अनि अर्का निर्णायक हुनुहुन्छ प्रशान्त तामाङ। स्वागत।
सँगै हाम्रो स्टुडियोमा उपस्थित रहनुभएका दर्शक महानुभावहरूलाई पनि स्वागत छ।
कार्यक्रमलाई निरन्तरता दिनको लागि हाम्रा कलाकारलाई निखारेर तिखारेर स्टेजमा धमाकेदार प्रस्तुति दिनको लागि लायक बनाउने हाम्रा कोरियोग्राफरहरूलाई स्वागत नगरेर त कार्यक्रम अगाडि बढाउनै मिल्दैन बन्धु।
कोरियोग्राफर मात्र होइन, आज कोरियोग्राफर सँगसँगै कन्टेस्टेन्टहरू पनि एकसाथ आउनुहुनेछ। स्वागत गरौँ team Vivek,
team Rabi,
team Suvarshika
अनि टिम सुनैना।
4 कोरियोग्राफर र 6 कन्टेस्टेन्ट्स, यहाँहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहणको लागि अनुरोध छ।
प्लिज।
र तपाईँहरू बुझिराख्नुहोस् कि आज दुईजना खतरनाक कन्टेस्टेन्टहरू वाइल्ड कार्डबाट तपाईँहरूलाई जोइन गर्नुहुनेछ
र तपाईँहरूलाई चुनौती दिन सक्नुहुन्छ। त्यसैले आफ्नो प्रस्तुति धमाकेदार तपाईँहरूले बनाइहाल्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
गत हप्ता प्रस्तुति दिनुभएका 8 कन्टेस्टेन्टहरूमध्ये जनताले छानेका दुईजना ती कन्टेस्टेन्ट को होलान्, सबको मनमा प्रश्न छ।
ढुक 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 खुल्दुली।
कन्टेस्टेन्ट्स, तपाईँहरू पनि ध्यानपूर्वक हेर्नुहोला। जजेज, हामीलाई टप 8मा जोइन गर्ने वाइल्ड कार्डबाट दर्शकको मन र मत जितेर आउनुभएको पहिलो वाइल्ड कार्ड इन्ट्री मार्न सफल कन्टेस्टेन्ट हुनुहुन्छ रोमिया भट्टराई।
स्वागत गरौँ वाइल्ड कार्ड मार्फत डान्स च्याम्पियन सिजन 2 को यात्रालाई चुनौती दिनको लागि आइसक्नु भएको छ कलाकार रोमिया भट्टराई। र त्यसै गरी अर्को कन्टेस्टेन्ट हुनुहुन्छ बबिता पोखरेल। स्वागत गरौँ।
Welcome Babita Pokharel, dance champion season 2 को यो यात्रामा तपाईँ पनि टप 8 कन्टेस्टेन्ट भित्र अटाउनु भएको छ। बधाई छ दुवैजना कन्टेस्टेन्ट्सलाई।
र स्वागत छ यहाँहरूलाई डान्स च्याम्पियन सिजन 2 को यो स्टेजमा। धमाकेदार प्रस्तुति दिनु हुने नै छ, किनकि तपाईँलाई जनताले रोजेर यहाँ ल्याइ पुर्याएको छ र एउटा अर्को अवसर पनि दिएको छ।
जजेस, हाम्रा दुई कन्टेस्टेन्ट्सहरू कसको टिममा जाँदै हुनुहुन्छ कृपया बताइदिनु होला।
First of all Romiya, Babita, congratulations. तपाईँहरू सिधै जनताहरूले छानिएर सिधै टप 8मा आइसक्नु भएको छ। र अब चुनौती अस्तिको भन्दा अब गाह्रो छ, किनकि हाम्रा टप 6 एकदमै भयङ्कर हुनुहुन्छ, त्यसलाई टक्कर दिने किसिमको पक्कै पनि तपाईँहरूले पर्फर्मेन्स गर्नुहुनेछ र त्यसको लागि तपाईँहरूलाई कोरियोग्राफर नै हामी टक्करको दिनेवाला छौँ। र तपाईँ दुवैजना हाम्रो सुवर्षिका ग्रुपमा पर्नुभएको छ। सो कङ्ग्रेचुलेसन्स दुवैलाई।
कङ्ग्रेचुलेसन्स दुवैजना contestant Romiya and Babita. Please proceed to your respected place.
स्वागत गरिदिनुहोस् बबिता र रोमियालाई डान्स च्याम्पियन सिजन 2 को यो यात्रामा। र अब ढिला सुस्ती नगरिकन यो स्टेजमा धमाकेदार प्रस्तुति दिनको लागि पहिलो कन्टेस्टेन्टलाई यहाँ बोलाउन गइरहेको छु, जो अत्यन्त मेहनती हुनुहुन्छ।
सानो चिज खतरनाक हुन्छ, जस्तो कि सियो, जस्तो कि कोरोनाको भाइरस, जस्तो कि बाघलाई मार्ने भैँसीको सिङको टुप्पो।
टुप्पो, एक्ज्याक्टली।
त्यस्तै खतरनाक मान्छे जसले यो स्टेजमा आगो लाउन सफल हुनुभएको छ, त्यो पनि एकपटक होइन, बारम्बार। ठुल्ठुला कलाकारहरूलाई पनि टक्कर दिने धारिलो तरबार। र भनिहालौँ कि गलामा लाउने तिलहरी, हातमा लाउने डायमन्ड रिङ। Let's welcome कन्फिडेन्सका किङ झापाका शुभम सिंह।
टिम विवेकबाट।
केही नभने है मेरी बुहारीलाई, बुहारीलाई मै गरौँला घरको काम, ए काम। छोरै मेरो प्यारो उसकी पियारी हो, पियारी हो, मै मिलाउला घरको तामझाम, ए झाम।
लगन गाँठो के छ खोइ सुटुक्कै जुराइदेऊ न आमै, बेहुला मै हुँ बेहुली कोही चिटिक्कै भेटाइदेऊ न मलाई।
लर्के जोबन लर्किन्छ भिरैको पहिरो झैँ समय, एउटै जुनी इच्छा छ डोलीमा चढ्ने नि हो आमै।
जुरेको आजैको मितिमा सायद भोलिको दिनैमा केटो विवाहित।
बुनेको सपनी आज प्रमाणित, भोलिको दिनैमा केटी विवाहित।
छड्के सलाम छ मेरी प्यारी दुलही, सुस्वागत छ मेरो मनैको घरैमा।
विवेक सर, बनाउने होइन त?
के?
रिल्स।
छड्के सलाम छ मेरी प्यारी दुलही, सुस्वागत छ मेरो मनैको घरैमा।
ए छड्के सलाम छ मेरो प्यारा दुलालाई, बन्दोबस्त के छ खै म आउने घरैमा।
छड्के सलाम छ मेरी प्यारी दुलही, सुस्वागत छ मेरो मनैको घरैमा।
ए छड्के सलाम छ मेरो प्यारा दुलालाई, बन्दोबस्त।
यतिमा यति नै पाउँछ बाबु। You continue.
Okay sir.
छड्के सलाम छ मेरो प्यारा दुलालाई, बन्दोबस्त के छ खै म आउने घरैमा।
धमाकेदार प्रस्तुति कलाकार शुभम सिंहको साथमा कोरियोग्राफर विवेक।
यतिमा यति नै मिल्छ। बहुत गजबको बेहुली फ्रम मेघौली होइन, बेहुलो फ्रम झापा। तर के गर्यो के गर्यो, कसले थापा कसले थाहा नपा, कहाँबाट कहाँ केबाट के, यो यति बाङ्गो टिङ्गो पर्फर्मेन्स थियो नि। यसो हेर्दाखेरि त्यो सेन्चुरीको स्पाइसी स्न्याक्स जस्तो बहुतै गजबको। प्रियङ्का म्याम, कस्तो लाग्यो त आजको यो प्रस्तुति तपाईँलाई?
हजुर, एकदमै फ्यान्टास्टिक स्टार्ट भयो जस्तो लाग्यो हाम्रो एपिसोडको नै। यस्तो धमाकेदार प्रस्तुति दिनुभयो शुभमले होइन। र मलाई what I love the most is आजको तपाईँहरूको कन्सेप्ट। यस्तो फ्रेसनेस थियो आजको यो कन्सेप्टमा कि एकदम अनएक्सपेक्टेड मुभ्स भन्दा पनि यो होल कोरियो नै यस्तो रिफ्रेसिङ र जुन यो गीतको भाइब छ नि, लाइक बिहामा नाचेको टाइपको, तपाईँले त्यस्तै बनाइदिनु भयो क्या माहौललाई। यस्तो इन्ट्रेस्टिङ, यस्तो एकदमै रिफ्रेस्ड भएँ म। र शुभम, अब तिम्रो डान्सको त कति तारिफ गर्नु, हामी डे वानदेखि नै गरिरहेछौँ, यति राम्रो नाच्नुहुन्छ। तर सो स्टिलर मेरो लागि चाहिँ विवेक थियो आज होइन। I couldn't stop looking at you. यस्तो राम्रोसँग त्यो एउटा एनर्जी, दुईजनाको ट्युनिङ कम्बिनेसन पनि एकदमै राम्रो भएको थियो। So what you guys brought to the stage today चाहिँ अति नै रिफ्रेसिङ थियो र यस्तै यस्तै रिफ्रेसिङ एक्ट्सहरू चाहिँ हेरिराख्न पाऊँ। We expect a lot from you guys. र यही भन्दै शुभमलाई all the best, keep dancing, keep rocking यही भन्न चाहन्छु। You were fabulous today.
Thank you ma'am. Thank you ma'am.
गम्भीर सर।
Yes sir.
धेरै समयपछि भेटे जस्तो देखे जस्तो भयो मलाई पनि। यो प्रियङ्काको लागि मात्रै होइन, मेरो लागि पनि, सबैको लागि पनि सायद, किनकि हामी सकेसम्म एउटा पनि डे मिस नगरौँ जस्तो लाग्छ उहाँहरूको पर्फर्मेन्स हेर्नको लागि। र आजको पर्फर्मेन्स एकदमै हाम्रो राजेन्द्र सरले भने जस्तो खोइ के हो के हो के हो के हो थाहै नपाए जस्तो नि, अत्यन्तै रमाइलो, अत्यन्तै मसलादार थियो यो पर्फर्मेन्स होइन।
Thank you sir.
अब विशेष गरी जुन फर्स्ट लाइन छ त्यो चाहिँ विशेष गरी हाम्रो नेपाली विवाहहरूमा रतौली खेल्ने भनिन्छ नि, उता बेहुला पक्षको मान्छेहरू घरमा बस्दाखेरि आइमीहरू सबै लेडिजहरू बसेर रतौली खेल्ने, अनि लेडिजहरू नै केटा बनेर नाच्ने अनेक हुन्थ्यो। त ठ्याक्कै यसमा चाहिँ अपोजिट के छ भने केटा चाहिँ केटी बनेर एक्ट गरिराख्नु भएको थियो होइन। र ओभरअल एक्ट यति मजा आयो, यति इन्जोय गरेँ, विवेकको इन्ट्री पनि यति मिठो थियो, यहाँ आएर यति रमाइलो, कति सपोर्ट गरेको उहाँहरूले होइन। र यहाँ आइसकेपछि सबै डर लाग्यो मलाई, यहाँसम्म ठिक थियो। जब प्रिपरेसन लियो नि उसले, मैले समोसलको प्रिपरेसन लिँदै थियो जस्तो लागेको थियो, मैले उनीहरूलाई देखिनँ केटा, ला यो समोसल हान्न लाग्यो क्या जस्तो लागेको थियो, तर धन्न जम्प मात्रै गरेर ढुक्क भयो पछि गएर। र ओभरअल पर्फर्मेन्स एकदमै राम्रो। तपाईँको लागि त मैले उठेर भन्नै पर्छ यार, तपाईँले भोट पाउनै पर्छ।
Thank you sir.
Thank you.
Congratulation successful people, तपाईँले भोट पाउनै पर्छ। आज फेरि विवेक थापाको सन्तानहरू सबै मैदानमा उत्रेको क्या,
छोड्नेवाला छैनन्।
कस्तो भर्खरको सानो सानो सासूहरू क्या, होइन, कलिली सासूहरू। यो समग्रतामा यो रिल पनि इन्क्लुड भएको यो पर्फर्मेन्स कस्तो लाग्यो प्रशान्त तामाङ सर?
डायलग आएको थियो बिचमा, यति पैसामा यति पाउँछ होइन, तर म के भन्छु नि, यति पैसामा यति चाहिँ पाएँ हामीले है, यति पैसामा यति।
Thank you sir.
वाउ शुभम कति राम्रो नाचेको, व्याकिङ पनि मिसाएको छ, फ्री स्टाइल पनि मिसाएको छ, हिपहप पनि मिसाएको छ, लकिङ पनि मिसाएको छ, नेपाली स्टाइल पनि मिसाएको छ, सबै मिक्स गरेर एउटा भनौँ न एउटा हामी खान्छौँ नि त्यो के भन्छ त्यसलाई, खिचडी टाइपको हुन्छ नि, त्यो एकदम मिठो हुन्छ खानको लागि, सबै हुन्छ। त्यस्तो खालको पर्फर्मेन्स एकदम मिठो, एकदम परिकार थियो यो होइन। शुभमको त्यो मादलको पार्टमा गरेको कोरियो एकदम राम्रो। विवेक आएर, विवेक अरूभन्दा पनि पहिलासम्म फर्स्टमा यो नानीहरूले पछाडि गएर ना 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 भन्दाखेरि यो तिनजना नानीहरूले कति राम्रो एक्सप्रेसन दिएको, कस्तो मजाले त्यो गीत गाएको, उनीहरूले नै गाएको जस्तै प्रकारको एक्सप्रेसन थियो। शुभम त्यहाँ, शुभमको डान्सको त कुरै नगरौँ, त्यहाँ त के के गर्यो गर्यो, विवेक आएर के के गर्यो गर्यो, विवेकले ठेलेर ऊ शुभम पछाडि लडेर जस्तो बस्यो नि, शुभमको एक्सप्रेसन यति राम्रो थियो, त्यसपछि गएर के राम्रो एक्सप्रेसन दिएको थियो, एक्सप्रेसन यहाँ आएर नाच्यो, यहाँ आएर म त एकछिन छक्कै परेँ। यो स्टार्टिङमै यति एनर्जी लिएर आयो कि आज मलाई जहाँसम्म लाग्छ एउटा दिनको सुरुवात हाम्रो बिहानीले गर्छ भन्छ नि, त्यसको कस्तो हुन्छ हाम्रो दिन भन्छ नि। आजको एपिसोड शुभमबाट सुरु भएको छ, एकदमै राम्रो हुन्छ भन्ने छ। best Wishes शुभमको लागि है।
Thank you sir. Thank you sir.
आजको एपिसोड शुभम नै हुने भयो।
शुभ भयो शुभम।
शुभम, अब जस्तो धमाकेदार प्रस्तुति यहाँले प्रस्तुत गर्नुभयो, अगाडि बढ्नको लागि त्यस्तै धमाकेदार भोट त आउनुपर्छ, यो त यहाँलाई राम्रोसँग थाहा छ। त्यसैले धमाकेदार भोट अपिल गर्नुहोस् न त।
नमस्ते, मेरो नाम शुभम सिंह, म झापा दमक कमल गाउँपालिकादेखि। हजुरहरूको माया सपोर्टले गर्दाखेरि म डान्स च्याम्पियन सिजन 2 को टप 8सम्म आइसकेको छु र म चाहिँ टिम विवेक थापादेखि। हजुरहरूको माया सपोर्टले गर्दाखेरि म डान्स च्याम्पियन सिजन 2 को टप 8सम्म आइसकेको छु र मलाई अझै धेरै भोटको जरुरी छ र मलाई भोट गर्नको लागि चाहिँ www.aventos.com बाट भोट गर्न सक्नुहुन्छ र यदि नेपालभन्दा बाहिर हुनुहुन्छ भने मलाई चाहिँ ग्लोबल अनलाइन पेबाट भोट गर्न सक्नुहुन्छ। र धन्यवाद मेरो कोरियोग्राफर सर विवेक सरलाई नि र मेरो असिस्टेन्ट कोरियोग्राफर सर सुनिल सरलाई पनि र मलाई प्लिज धेरैभन्दा धेरै भोट गरिदिनुहोस्। धन्यवाद।
शुभम लगायत हाम्रा सम्पूर्ण कन्टेस्टेन्टहरूलाई यहाँहरूले ई सेवा र एनआइसी एसियाबाट पनि भोट गर्न सक्नुहुनेछ।
निरन्तर नृत्यको बाटोमा अगाडि बढ्नुहोला। कङ्ग्रेचुलेसन्स। यस्तै पर्फर्मेन्स सधैँ हेरिरहन पाइयोस्।
प्लिज शुभम।
सधैँ स्टेजमा आगो लगाउने मान्छेले आज स्टेजमा पानी बर्साएको छ। बहुत खतरनाक मान्छे। बन्धु, मलाई के लाग्छ भने नि, शुभम सिंहले डान्स गरेको बेलामा केही त गडबड थियो।
एउटा चाहिँ मैले के देखाएको थिएँ भने विवेकको यत्रो ठुल्ठुलो आँखा भयो, एक स्टेप तल आयो होइन, अनि मैले के हेरिरहेछ बिगार्छ कि भनेर त्यो आफू होइन हेरिरहेछ कि भने त फुत आएर डान्स गरिदिएर एउटा बवाल त त्यो भयो। आज इन्ट्रेस्टिङ भयो त्यो चिज चाहिँ। अरू केही
लास्टमा त्यो जो सासूहरू ढल्या थियो नि यहाँ, किन ढल्या थियो, के कारणले ढलेको थियो, कसको निर्देशनमा ढलेको थियो, यसले मेरो दिमाग खराब पारेको छ।
हो त?
त्यो विषयमा एउटा गम्भीर चिन्तन गरौँ। त्यतिन्जेलसम्मको लागि हामी लियौँ एउटा छोटो century commercial break.
Television screen छोडेर कतै नजानु होला।
We will be right back.
Welcome back. Century Spices and Snacks presents Dance Champion Season 2.
Powered by Prabhu Mahalakshmi Life Insurance.
Voting partner Aventos, international voting partner Global Online Pay.
Associated sponsor Idelic Education Consultant.
Supported by Shootmala, Shoot पनि पाइने, खुसी पनि मिल्ने।
Profile International Education Consultancy, King Western Raja Chow र Aqua Hill Drinking Water.
Production partner Argon Studio, digital partner OSR Reality.
Furniture partner Shri Furniture अनि स्टेज पार्टनर एडभान्स स्टेज।
सम्पूर्ण स्पोन्सरहरूलाई हृदयदेखि धन्यवाद दिँदै कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउने क्रममा यो स्टेजमा उत्कृष्ट प्रस्तुति दिनको लागि अर्को एकजना कन्टेस्टेन्टलाई यहाँ बोलाउने बेला भएको छ।
कोही कोही मान्छेहरू जन्मिँदैखेरि रुँदै जन्मिन्छन्, कोही कोही मान्छेहरू जन्मिँदैखेरि नाच्दै जन्मिन्छन्। त्यस्तै नाच्दै नाच्दै जन्मिएकी एक नृत्यङ्गना जसले कलिलो उमेरमै टक्कर दिनुभएको छ भयङ्कर डान्सरहरूलाई। त्यो नृत्य हेरेपछि सबैले भन्छन्, ऊ म त मरे मरे। She is उदयपुरको अकबरे। Let's welcome the dancer and the thriller winner Raj.
Team सुनैनाबाट
सिरैमा सिन्दुर, गलामा पोते अनि धोती र चोली तैँले कहिल्यै लाउन पाउँदिनस्। केही वर्षपछि।
बुवा हजुर ढोक गरे।
भाग्यमानी भएस् छोरी।
बुवा हजुर, यो कसको लागि हो?
यो तिम्रै लागि हो, लिउ छोरी। तिमी बस्दै गर, म अहिले आउँछु ल।
चोली आहा, घुम्टो र डोली आहा, ए सिरैमा सिन्दुर आहा, गलामा पोते आहा, धोती र चोली आहा, घुम्टो र डोली आहा, छमछम हातका चुराले, रमझम रातका कोराले, म बाँधिएकी हो या सजिएकी हो।
बुवा हजुर, यो कसको माला हो? यो लगाउने बित्तिकै मलाई कस्तो अर्कै महसुस हुन्छ।
को त्यो? को छ त्यहाँभित्र? को छ त्यो पर्दाभित्र?
मुखिया बा सन्चै हुनुहुन्छ?
बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले, ए बुझिन मैले बुझाइदेऊ कसैले।
आकाशै बाँधु, पातलै बाँधु, भूत प्रेत बाँधु, हे बिरमसान बाँधु, हे डङ्किनी बाँधु, हे पिचासै बाँधु, हे खोला बाँधु, रुख बाँधु, चार सुरै बाँधु।
जुन जस्तै रे फुल जस्तै रे, कञ्चन खोला झरनाको मूल जस्तै रे, के रे जुन जस्तै रे फुल जस्तै रे, ए कञ्चन खोला झरनाको मूल जस्तै रे। म बोक्सी म देवी म डार्लिङ म बेबी, यो थरी थरी नाताले, यो सुन्दरताको गाथाले, म बाँधिएकी हो या सजिएकी हो।
मुखिया बा सन्चै हुनुहुन्छ?
बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले।
सिरैमा सिन्दुर, गलामा पोते अनि धोती र चोली
मैले कहिले लाउन पाइन।
बुवा हजुर, लु न, के भयो हजुरलाई? बुवा हजुर, केही त बोल्नु न। हे भगवान, के भयो यस्तो?
ओहो, उत्कृष्ट प्रस्तुति कलाकार विनर राईको साथमा टिम सुनैना।
अब कसरी हेरेको, त्यसरी नहेर्नु न, त्यसरी नगरे कसो होला? रियल्ली डरलाग्दो, कहाँबाट कहाँ कहाँ घुम्यो पत्तै पाइएन। अब हामीले त हाम्रो बसको बात नै रहेन यो। सिधै हामी जजेसतर्फ जान चाहन्छौँ। गम्भीर सर, के भन्न चाहनुहुन्छ?
अबे मलाई पनि कस्तो डर लाग्यो।
हाम्रो हरिबहादुर दाई भएको यसरी डराउनुहुन्थ्यो होला। त्यो भन्दै विनरको पर्फर्मेन्समा आउँ। विनर, यो पर्फर्मेन्सको लागि सबैभन्दा इम्पोर्टेन्ट चिज डान्स सँगसँगै एक्टिङ पनि हो र तपाईँ एक्टिङमा अत्यन्तै माहिर हुनुहुन्छ र त्यही भएर यो एक्ट पनि यति राम्रो देखिएको छ तपाईँको एक्टले गर्दा पनि। र साथसाथै तपाईँको कोरियोग्राफरको एक्ट, यो सुनैनाको यो चुडेलवाला अवतार यति भलाद्मी तरिकाले बस्ने, शान्त भावमा बस्ने अब कोरियोग्राफर अचानक यो भावमा देख्दाखेरि म पनि सरप्राइज भयो। अत्यन्तै राम्रो एक्टिङ गर्नुभएको छ तपाईँले र कोरियोग्राफी पनि अत्यन्तै राम्रो छ। यो प्रप्सहरू, यो मेन पावर युज गरेर। र डान्सको कुरा गर्नु पर्दाखेरि यसमा धेरै वाउ मुभ्सहरू थियो। मेन चाहिँ त्यो ब्रिज गरेर हेड ब्रेक गर्ने त्यो चिज पनि एकदमै राम्रो लाग्यो मलाई। एउटा सोधेको मैले के भने, जुन हाम्रो मुखिया अब कन्सेप्टमा जाँदाखेरि जुन मुखिया बा हुनुहुन्थ्यो नि, उहाँले विनरलाई त्यो पोते किन दिनुभयो भनेर त्योमा त्यति मात्रै मैले बुझिनँ।
तर यो चाहिँ पोते चाहिँ उसले कतै भेट्टाएर लगाएको भए सायद त्यो फलानु पहिलेको उसको थियो भन्ने बुझिन्थ्यो होला। तर मुखिया बाले आफ्नै खुट्टामाथि आफै बन्चरो किन हानेको भन्ने कुरा चाहिँ मेरो एउटा सानो क्वेसन हो, डान्सभन्दा छुट्टै हो। बुझिनँ मैले, बुझाइदेऊ सुनैनाले।
बुझाइदेऊ कसैले।
होइन, खासमा चाहिँ हामीले एक्टमा चाहिँ के कस्तो भन्दाखेरि पोते चाहिँ लाइक अब मलाई उसले मर्डर गरेको हो नि त, अनि उसँग चाहिँ त्यो पोतेसँगै आएको हुन्छ क्या झुकेर मिस्टेकली, अनि उसले त्यो लुकाउन नपाउँदै विनरले देखिदिन्छ के, अनि उसले त्यो सोध्छ, अब उसले त्यो ट्रुथ नभन्न सकेर ओके तिम्रो लागि हो है भनेर टाइपको कुरा हो के।
आहा, ए ओके, ए ओके ओके। अहिले एकदमै छर्लङ्ग क्लियर भएँ म, छर्लङ्गै भएँ म हो।
छर्लङ्गै।
उहाँले म स्टार्टिङमा हेर्दा उहाँको एक्ट हेर्दा पनि यस्तो हो कि कता कता लागिरहेको थियो। त्यही भएर कन्सेप्ट पनि अत्यन्तै राम्रो र विनरको डान्स पनि अत्यन्तै राम्रो। So all the best winner, अझै अगाडि बढ्नुहोस्, अझै धेरैभन्दा धेरै भोट पाउनुहोस्। सो कङ्ग्रेचुलेसन्स है, all the best, thank you.
Thank you so much sir.
Priyanka ma'am.
I think आज पनि थप विनरको अझै धेरै पोटेन्सियल देख्ने मौका पायौँ जस्तो लाग्यो हामीले। Not just a fabulous dancer, but तपाईँ एकदम एन्टरटेनिङ हुनुहुन्छ कि डिफ्रेन्ट डिफ्रेन्ट रोल्सहरू लिन सक्नुहुन्छ अनि तपाईँमा एक्टिङको पनि त्यति नै खुबी छ। सो सबै प्याकेज जुन चाहिन्छ लाइफमा अगाडि बढ्नको लागि एज अ पर्फर्मिङ आर्टिस्ट, त्यो चाहिँ विनरमा एकदम यस्तो सानो एजदेखि छ। सो यसलाई यसरी नै मेहनत गर्दै अगाडि बढ्नुहोस् भन्न चाहन्छु। धेरै जस्तो चिज गम्भीरजीले भनी पनि सक्नुभयो, जुन मैले भन्यो भने रिपिट मात्रै हुन्छ, तर एकदमै पर्फर्मेन्स, यो एक्ट एकदम फ्याबुलस थियो र ब्याक टु ब्याक एकदम कोरियोग्राफर पनि इन्भल्भ भएर एकदम नयाँ नयाँ चिजहरू दिइरहनु भएको छ आज हामीलाई। सो त्यसले गर्दा जोस जाँगर एनर्जी पनि एकदम हाई भइरहेछ। बाँकी सबै कुराले एनर्जी तल तान्न खोज्यो भने तपाईँहरूको डान्स र प्रस्तुतिले चाहिँ एकदम एनर्जीलाई कायम राखिरहेछ। सो यही भन्दै यहाँहरूलाई all the best winner, all the best.
Thank you so much miss.
र आज हामीले सुनैनाको मासुम चेहराभित्रको खतरनाक रूप पनि देखेर डर लाग्यो। My lord. Prashant sir.
मुखियाबालाई सोध्न चाहन्छु, सन्चै हुनुहुन्छ भनेर यहाँबाट फेरि साँच्चैकै लाग्यो कि भन्ने लागेको थियो नि, सन्चै हुनुहुन्छ। कस्तो राम्रो एक्ट थियो होइन, एनर्जी लेभल पनि त्यत्तिकै राम्रो थियो। अनि एक्सप्रेसन, दुई प्रकारको एक्सप्रेसन दियो यहाँनिर है, एउटा एकदम डराउने चेहरा देखियो भने एउटा कति राम्रो एक्सप्रेसन थियो होइन। कोरियोग्राफी पनि एकदम एक्सलेन्ट थियो। कस्तो मजाले निले टर्न गर्नुभएको थियो, निको तपाईँले बेस बनाएर निबाट टर्न गर्नुभएको थियो, नि ड्रप गर्नुभएको थियो। त्यो भनेको एकदम आफ्नो घुँडालाई अस्ति त मैले देख्दाखेरि खुट्टा पनि दुखिरहेको थियो नि त, त्यो भएकोले गर्दा मलाई याद भयो क्या कतै त्यो निको भएछ, त्यसको लागि म खुसी पनि छु र फेरि केयर पनि गर्नु होला त्यो नि ड्रपहरू गर्दाखेरि होइन, त्यो एकदम राम्रो लाग्यो है। अनि यो गीतलाई भनौँ न फिल्ममा जसरी यो आएको एकदम सुपरहिट गीत हो यो होइन, अनि हामीले जसरी देखेको थियौँ त्योभन्दा बिल्कुलै नयाँ तरिकाले देखाइदिनु भयो, यसको लागि सुनैनालाई पनि धेरै धन्यवाद। र सुनैनाको डान्स पनि त्यति नै राम्रो थियो है त। Thank you very much.
Thank you sir.
र प्रियङ्का म्यामले पनि बुझिनँ मैले, बुझाइदेऊ कसैले भनेर नाच्नु भएको कतै सञ्जालतिर हामीले देखेका थियौँ भन्ने लागेको छ। अब आज रातो साडी नै भएको भए त प्रियङ्का म्यामलाई पनि यहाँ सँगसँगै दुईटा हामीले रातो रातो हेर्न पनि रहर हुन्थ्यो होला, तर अब म्यामलाई दुःख नदिउँ कि जस्तो लाग्यो। के भन्न चाहनुहुन्छ?
हजुर चाहिँ नाच्नु न एकचोटि। म तपाईँले नाचेको देख्दा मलाई बडो राम्रो निन्द्रा लाग्छ क्या राति, म एकदम प्रसन्न भएर घर जान्छु क्या। तपाईँ किन एकदम दह्रो कोसिस गर्नुहुन्छ? सो त्यो हेर्न पाएँ भने चाहिँ म निकै लामो ग्याप पछि पनि आएको छु, मेरो इच्छा पुरा गरिदिनु हुँदैन हजुरले?
ल
अब यसलाई तारिफ भन्ने कि गाली भन्ने?
त्यति डान्स गरिदिनुहोस् त, त्यसपछि हामी पक्कै पनि भन्ने छौँ बुझिनँ मैले तपाईँको डान्स।
अब
उहाँलाई मुखिया बाको चाहिँ रोल दिनुपर्छ होला एकपल्ट, दुईजनाले क्र्याक गरेको पार्ट क्या।
यस्तो राम्रो डान्स गर्नुभएको छ, राम्रो भोट पाउनुपर्छ। अब राम्री मान्छेले ओहो श्रृङ्गार पटार गरेर राम्री बनेर राम्रोसँग भोट माग्नु होला।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ विनर राई र म उदयपुर कटारी 5 सोक्लाबाट हो र म चाहिँ टिम सुनैनाबाट आएको छु। यो पर्फर्मेन्सलाई सपोर्ट हेल्प दिनुहुने दादा कन्टेस्टेन्ट्सहरूलाई अनि मेरो असिस्टेन्ट कोरियोग्राफर स्वस्तिक सरलाई अनि सुनैना म्यामलाई धेरै धेरै thank you भन्न चाहन्छु र म भोट माग्न चाहन्छु।
मलाई भोट गर्नलाई चाहिँ हजुरहरूले देशभित्रबाट भोट गरिदिनुहुन्छ भने मलाई www.eventos.comबाट भोट गर्न सक्नुहुन्छ, या विदेशबाट मलाई भोट गर्दै हुनुहुन्छ भने मलाई ग्लोबल अनलाइन पेबाट भोट गरिदिनु होला र मलाई धेरैभन्दा धेरै भोट गरेर फाइनलसम्म पुर्याइदिनु होला। Thank you.
Winner Rai लगायत हाम्रा सम्पूर्ण कन्टेस्टेन्टहरूलाई यहाँहरूले एनआइसी एसिया र ई सेवाबाट पनि भोट गर्न सक्नुहुनेछ।
आइतबार दिउँसो 4 बजेभन्दा अगाडि आफूलाई मन परेको कन्टेस्टेन्टलाई भोट गर्दै रहनुहोला र यहाँहरू अगाडि बढ्दै रहनुहोला।
प्लिज।
के रे?
ओ विनर राईको यो डर लाग्दो उत्कृष्ट प्रस्तुति पछाडि अब कार्यक्रममा पालो भएको छ
अर्को कन्टेस्टेन्ट जसले आफ्ना प्रस्तुतिद्वारा ब्याक टु ब्याक दर्शक र जजेज अनि हामी सबैको मन जितिरहनु भएको छ। हरेक प्रस्तुति दमदार, हरेक प्रस्तुति दमदार, हरेक प्रस्तुति असरदार। सिन्धुलीको जुनारको रसको पावर बोकेर अब आउँदै हुनुहुन्छ अनिल सुनुवार,
टिम रविबाट।
ओइ अनिल, त अझैसम्म रेडी भएको छैनस्? ड्युटी जान ढिला भइसक्यो।
ए ल ल, म आइहालेँ।
छिट्टै आइज है, ढिलो नगर्ने फेरि।
मलाई हावा जस्तै बन्न मन छ अनि हावा पनि तिम्रो कानको झुम्कामा ठोकी मिठो गीत गुनगुनाउन मन छ। मलाई हावा बन्न मन छ। मलाई उसको यादहरू हावामा मिसाउन मन छ अनि कहिल्यै नभेटिने गरी यही हावामा बगाउन मन छ।
मैले सोचेको जस्तै, मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन। तिमी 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 तिमीमै छ मेरो हर खुसी। तिमी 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 नै हो मेरो जिन्दगी।
हावै हावाको तालमा चलेको जिन्दगीलाई हावै बनाइदिन पाए न कसैको नियन्त्रण न कसैको बन्धन हुने थियो। मेरो वेगले हिमाल, पहाड अनि समथर सबै छुने थियो अनि सबैले मेरो कहानी हावामै सुन्ने थियो। मलाई हावा जस्तै बन्न मन छ।
ओइ, त अझैसम्म नि रेडी भएको छैनस्? ढिलो भइसक्यो भने छिटो हिँड।
ए ल ल हिँड।
ओ बब्बाल प्रस्तुति कलाकार अनिल सुनुवारको।
बबाल मात्रै होइन, मालामाल प्रस्तुति। के हो के हो, कस्तो राम्रो नाचे। म त कहिलेकाहीँ यो मान्छेले मोहनी लगाएर फेरि बुझिनँ मैले भन्नु लागि भन्ने पिर भएर आत्तिने गर्छु कहिलेकाहीँ। गम्भीर सरले पनि पुरा हिरोइजम मनमा फिल गरेर कपाल यस्तो गरी नै सक्नुभयो। त अब के भन्न चाहनुहुन्छ प्लिज अनिलको यो पर्फर्मेन्सको बारेमा?
अनिल त हाम्रो one of the favourite contestant हो हामी सबैजनाको, हामीले त्यो भनि नै रहेको छौँ र आज पनि उहाँले कन्टेम्प डान्स लिएर आउनु भएको छ र एकदमै उहाँ हुन्छ नि फेद जस्तो नाच्नुहुन्छ क्या, सलल बगे जस्तो। र आज पनि त्यो देख्यौँ हामीले, अत्यन्तै राम्रो नाच्नु भएको छ। आजको त्यो फ्लोर वर्कमा तपाईँको ह्यान्ड र लेगको जुन मुभमेन्टहरू आएको थियो नि बिटमा, त्यो एकदम मिठो लाग्यो मलाई। तपाईँको ट्विस्ट एन्ड टर्नहरू त्यो हुन त पहिले पनि हामीले देखिरहेको छौँ। ओभरअल पर्फर्मेन्स अत्यन्तै राम्रो, अत्यन्तै स्मुथ थियो। र एउटा मात्रै प्रश्न के सोध्छु भने त्यो फोटोमा चाहिँ को थियो?
सर खास फोटोमा त के भन्ने सर।
ओहो ओहो,
सस्पेन्स। म त यहाँ त ट्विस्ट दिनु छ नि त लास्टमा।
हेरौँ न फोटो, हेरौँ न, हामीलाई त यहीँ छौँ त हामीसँगै। हेरौँ न, हेरौँ न, हेरौँ न, हेरौँ न, हेरौँ न, हेरौँ।
सर कस्तो भयो भने के अब पर्फर्मेन्स गर्नुको लागि अब आफ्नो मायालाई, आफ्नो लभलाई हेरेर आफ्नो मायाको सम्झनामा गर्नुपर्ने, तर यहाँ हेर्नु न केटालाई हेरेर गर्नु परिरहेछ। यो चाहिँ के भयो भन्दाखेरि यो चाहिँ अब उपलब्ध नभएको कारणले अनि
बडो दुःखदायी भयो क्या है।
मतलब गर्लफ्रेन्ड उपलब्ध नभएको कि गर्लफ्रेन्डको फोटो चाहिँ उपलब्ध नभएको?
यही काम चलाउनु पर्यो सर। त्यस्तो के होइन सर, यो चाहिँ अलिक अब उपलब्ध त गराउन सकिन्थ्यो।
फेरि यसै गरी हेरिदिन्छन् भन्ने पनि थाहा छ नि त।
हो, सबैले थाहा पाउँछन् भनेर सायद उहाँले उपलब्ध नगराएको जस्तो पनि लाग्यो जानी जानी मलाई।
हेर्नु न सर कसरी फिल आउँछ के केटाहरूलाई हेर्दाखेरि।
अनि अर्को कुरा के लाग्यो भने प्रायः सबैले लास्टमा रिभिल चाहिँ त्यो स्क्रिनमा गर्छ नि त होइन। ऊ डान्स गरेर गएछ, म स्क्रिन हेरिरहेको छु कि कसको फोटो आउँछ भनेर। फोटो त आउँदैन।
तिनजना हुनुहुन्छ, कसलाई हेर्ने कसलाई हेर्ने भइदिरहेको।
ल ठिक छ। के अरे अनिल, एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको छ। तपाईँको फ्युचर राम्रो होस्, अझै अगाडि बढ्नुहोस्, अझै भोट पाउनुहोस् तपाईँले भन्न चाहन्छु। So all the best, thank you.
Thank you so much sir.
Priyanka ma'am.
अनिलले गीतमा भन्नुभएको जस्तै म हावा जस्तै हुन चाहन्छु भन्नुभएको थियो नि त गीतमा, तपाईँ हावा जस्तै नै नाच्नुभयो जस्तो लाग्यो मलाई आज होइन।
Thank you so much ma'am.
यस्तो एफर्टलेस देखिएको थियो यहाँको पर्फर्मेन्स, जुन जहिले पनि देखिन्छ यहाँले कन्टेम्पोरेरी गर्दाखेरि एकदम स्मुथ, एकदम हेरिरहँ जस्तो लाग्ने, जस्तो तपाईँले डान्स कन्टेम्प स्टाइल कस्तो इजी छ जस्तो देखाइदिनुहुन्छ क्या, जसले नि गरिहाल्न सक्ला जस्तो गरेर। एकदम तपाईँको फुटवर्क क्लियर हुन्छ, तपाईँ लाइट वेमा नाच्नुहुन्छ, कतै पनि यत्रो धेरै मुभ्सहरू गर्नुहुन्छ तर कहिले पनि ढाडाङ ढुडुङ केही सुनिँदैन। सो तपाईँको विशेषता नै त्यही हो जस्तो लाग्छ, यस्तो मजाले लाइट वेट नाच्नुहुन्छ। एक्सप्रेसन्स पनि एकदम राम्रो थियो आज। फोटोमा तिनैजना भए पनि तपाईँले भाव चाहिँ 100% दिनुभयो होइन।
Thank you so much ma'am.
Maybe तिनजनालाई पालैपिलो हेर्दा एक्सप्रेसन भर भर्कै आयो जस्तो छ क्या, एकछिन एउटालाई हेर्ने फेरि एकछिन अर्कोलाई हेर्ने गर्नुभयो र। बट अल इन अल एकदमै राम्रो गर्नुभयो अनिलजीलाई म अल the best भन्न चाहन्छु।
Thank you. Thank you so much ma'am.
त्यहाँ फोटो प्रशान्तजीकै थियो। अब तपाईँ के भन्न चाहनुहुन्छ उहाँको यो पर्फर्मेन्सलाई?
फोटो भएको भए झन् धेरै राम्रो एक्सप्रेसन आउँथ्यो जस्तो लाग्यो मलाई।
Yes sir. अब हेर्नु न कसरी के।
तर यो एक्ट हेर्दा हेर्दा मैले अघि शुभमलाई यस्तो प्रशंसा गरेको थिएँ, शुभमसँग चाहिँ मलाई साह्रै रिस उठ्यो कि यति राम्रो एक्ट हुँदा हुँदा कहाँ लिएर गएको, यस्तो अझै धेरै हेर्नु पाउँथ्यो र शुभमले लिएर गइदियो कि है।
Yes sir.
यो कन्टेम्पोरेरी नाच्दाखेरि एकदमै होल्ड हुनुपर्छ होइन, एकदमै फ्लो हुनु पर्यो होइन, एकदमै सफ्ट हुनु पर्यो, यो सबै मेटेरियल यो डान्समा थियो होइन। अनि त्यो ल्यान्डिङदेखि लिएर कतिपल्ट त्यो फ्लिप गऱ्यो, म गर्नु पऱ्यो भनेको गर्नै पनि भ्याइनँ मैले त। गर्दा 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 कति मजाले ल्यान्डिङ पनि गरेँ, त्यसपछि नेक्स्ट स्टेपमा पनि गइहालेँ होइन। यति राम्रो। तर त्यो होल्ड जुन डान्समा थियो नि, एक्सप्रेसन पनि त्यत्तिकै राम्रो होल्ड थियो कि, त्यसले गर्दाखेरि यो पर्फर्मेन्सलाई त्यसले इन्हान्स गर्थ्यो कि होइन, त्यो गर्यो।
Thank you sir. Thank you.
अनि मलाई कस्तो भयो भन्दाखेरि मैले उसको अनिलको डान्स हेरिरहेको छु होइन, अनि कार्यक्रम डान्स पर्फर्मेन्स सिद्धियो होइन, मैले ताली मार्नै बिर्सेँ कि, किन भन्दाखेरि मैले डान्स हेरिन्जेलसम्म लेख्नु मजाले पाइनँ, अनि उसको सिद्धेपछि मैले के के छ भनेर टिप्नको लागि ध्यान दिएँ, ताली मार्नै बिर्सेछु मैले त होइन। अनि यसको लागि म एकपल्ट उठेर ताली मार्छु है,
Thank you so much sir. Thank you.
त्यति राम्रो थियो कि मलाई भनौँ न एकदम फोकस भएर हेरेँ र टिप्दा टिप्दै डान्स ताली मार्नै बिर्सेछु। एकदम बेस्ट विसेस छ अनिल, अझै योभन्दा राम्रो गर्नु, अझै प्रगति गर्दै जानु।
Thank you so much sir. आज चाहिँ मेरो गाउँबाट मेरो दाइ आउनु भएको छ, साथसाथै मेरो सपोर्टरहरू पनि मलाई यहाँ सपोर्ट गरिरहनु भएको थियो, यहाँ आउनु भएको छ र म हजुर उहाँहरूलाई चाहिँ यो स्टेजमा बोलाउन चाहन्छु। आउनु न।
फुपाजु, ए
उहाँहरूलाई चाहिँ म धेरैभन्दा धेरै thank you भन्न चाहन्छु। गाउँबाट चाहिँ दाइहरू मलाई सपोर्ट गर्नको लागि आउनु भएको छ, उहाँहरूलाई चाहिँ म केही कुरा राख्नु भन्न चाहन्छु प्लिज।
भाइको मेहनतले हामी यत्रो ठुलो सोमा देख्न पायौँ र विशेष गरेर दुईजना होस्ट सरले चाहिँ भन्नुहुन्छ प्रत्येक सोमा पावर अफ जुनार आउँदैछ अनिल सुनवार। वास्तवमा सिन्धुलीको जुनार चाहिँ उहाँले नेपालमा त प्रख्यात थिँदै थियो र विश्वभरि पनि होस्टले चाहिँ चिनाइदिनु भएको छ क्या। र साथसाथै हाम्रो भाइको कला पनि जुनारभन्दा चाहिँ कम छैन भन्न चाहन्छु।
हो,
Thank you very much.
Thank you so much.
सिँगै सिन्धुलीले अनिलमाथि गर्व गर्नेछ र गरिरहोस्। अनिल, अब चाहिँ सिधै भोट अपिलमा लागौँ।
सेउ नमसेवल आकेने अनिल कोइस्मे आकेखी सिन्धुली दुधोली मरगट्टी। नमस्ते नमस्कार सम्पूर्णमा। मेरो नाम अनिल सुनवार, म सिन्धुली दुधोली मरगट्टीबाट, टिम रविबाट। अहिलेसम्म जति पनि मलाई साथ सपोर्ट दिनुभएको छ, विशेष गरी मेरो विद्यालय मैनी स्कुल, श्री कमला माध्यमिक विद्यालय मैनी, अनि
मेरो क्लब।
त्यसै गरी हाम्रो जति पनि स्कुलबाट, विद्यालयबाट अनि देशबाट विदेशबाट सपोर्ट गरिरहनु भएको छ, उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले मलाई यसरी नै माया र साथ सपोर्ट दिनुहोला र सकेसम्म फाइनलिस्ट बनाइदिनु होला भन्ने आशा छ। हजुरहरू यदि नेपालमा हुनुहुन्छ भने www.eventos.com, देश तथा विदेशमा हुनुहुन्छ भने ग्लोबल अनलाइन पेबाट हजुरहरूले मलाई धेरैभन्दा धेरै भोट गरेर अगाडि बढाउन सक्नुहुनेछ। धन्यवाद हजुरहरूलाई।
अनिल लगायत हाम्रा सम्पूर्ण कन्टेस्टेन्टहरूलाई यहाँहरूले एनआइसी एसिया र ई सेवाबाट पनि भोट गर्न सक्नुहुनेछ।
आइतबार दिउँसो 4 बजेभन्दा अगाडि नै आफूलाई मन परेको कन्टेस्टेन्टलाई भोट गर्दै रहनुहोला। सरसँगको चिन्जान हामी एकैछिनमा गर्नेछौँ। त्यो चिन्जान गरुन्जेल समयको लागि हामी लिँदैछौँ एउटा Century commercial break.
Television screen छोडेर कतै नजानुहोला।
We will be right back.
Welcome back. You are watching Century Spices and Snacks presents Dance Champion Season 2.
Powered by Prabhu Mahalakshmi Life Insurance. ढुकढुक होइन, ढुक्क।
Voting partner Aventus, international voting partner Global Online Pay.
Associated sponsor Idealic Education Consultant.
Supported by Shootmala, suit पनि पाइने, खुसी पनि मिल्ने।
King Western Raja Chow Profile International Education Consultancy अनि Aqua Hill Drinking Water.
Production partner Argon Studio, digital partner OSR Reality.
Furniture partner Shri Furniture अनि स्टेज पार्टनर एडभान्स स्टेज।
सम्पूर्ण स्पोन्सरहरूलाई हृदयदेखि धन्यवाद दिँदै कार्यक्रमलाई अगाडि बढाउने क्रममा अर्को एउटा धमाकेदार प्रस्तुतिको लागि यहाँ कलाकारलाई बोलाउने बेला भइसकेको छ।
जसले यो स्टेजमा नाच्नुहुन्छ गर्दै लुटुपुटु र जित्नु भएको छ बारम्बार प्रियङ्का म्यामको मुटु।
ओ
अब यो भन्दा ठुलो तारिफ के हुन्छ र उत्कृष्ट। Let's welcome चितवनका चेला वीरेन श्रेष्ठ।
टिम विवेकबाट।
नजिक हुँदैछु तिमीलाई, छुँदैछु तिमीलाई नसोधी म। हर सपना बुन्दैछु, हर खुसी उन्दैछु तिमीलाई नसोधी म। नजिक हुँदैछु तिमीलाई, छुँदैछु तिमीलाई नसोधी म। हर सपना बुन्दैछु, हर खुसी उन्दैछु तिमीलाई नसोधी म। कस्तो मिठो मिठो, कस्तो प्रभाव यो, साथ हुँदा पनि कस्तो अभाव यो।
सुस्ता सुस्ता यो
हावा हावामा
मिठा मिठा
अङ्गालोको लिउ के मजा, चिसो चिसो यो हावा हावामा।
न्यानो न्यानो त्यो अङ्गालोको ल्याउँ कि मजा, यो धड्किन दिलको छैन ठेगाना, तिमी मै हराउने कस्तो चाहना। छायामा बन्दैछु मायामा बन्दैछु तिमीलाई नसोधी म, हर सपना बुन्दैछु हर खुसी बुन्दैछु तिमीलाई नसोधी म।
नजिक हुँदैछु तिमीलाई, छुँदैछु तिमीलाई नसोधी म, हर सपना बुन्दैछु हर खुसी हुँदैछु तिमीलाई नसोधी म।
नजिक हुँदैछु तिमीलाई, छुँदैछु तिमीलाई नसोधी म।
ओहो,
झकास प्रस्तुति कलाकार वीरेन श्रेष्ठको साथमा टिम विवेक।
आहा, डोरीको सही सदुपयोग भनेको यो हो, नत्र भने त्यो डोरी माथिबाट आउँदै गर्दा के चाहिँ होला भन्ने लागेको थियो, तर डोरीको राम्रो इस्तेमाल गर्नुभयो। कोरियोग्राफरलाई पनि thank you very much. Priyanka ma'am, तपाईँको त मैयानी हक पनि लाग्छ हो वीरेनकोमा पहिलो कमेन्ट गर्नको लागि।
It's always a delight Viren perform गरेको हेर्दाखेरि। म जहिले पनि भनिरहेको हुन्छु कि डान्स आफ्नो ठाउँमा छ, तर तपाईँले त्यो डान्सलाई क्यारी कसरी गर्नुहुन्छ त्यो चाहिँ छुट्टै गेम हो अलटुगेदर जस्तो लाग्यो कि तपाईँ त्यो डान्समा भिज्नुहुन्छ कि हुन्न, तपाईँले त्यसलाई क्यारी, डान्सले तपाईँलाई क्यारी गरेपछि तपाईँले पनि क्यारी गर्नुपर्ने हुन्छ डान्सलाई, र त्यो चाहिँ एकदम क्षमता छ जस्तो लाग्छ मलाई। र आज मैले वीरेनको हामी कतिचोटि एकदम ठुल्ठुलो एक्टमा भिजेर काम गरिरहेको हुन्छौँ नि त, एकदम धेरै स्टोरी टेलिङ, तर आज चाहिँ मैले प्योर डान्स देख्ने मौका पाएँ धेरै पछि चाहिँ, एकदम डान्ससँग मात्रै रिलेटेड पर्फर्मेन्स थियो र एकदमै राम्रो गर्नुभयो। And I missed watching him dance all these weeks. र उहाँ सो स्विट, चितवन आउनु भएको बेलामा चितवनमा मेरो लागि स्पेसल डान्स पनि गर्नुभएको थियो, म बसेको होटलमै आएर। So special clap and thank you for that as well. र वीरेनको लागि म उठेन भने त मलाई निन्द्रै लाग्दैन नि।
अरे thank you so much ma'am, thank you so much.
वाह, वीरेनको आजको प्रस्तुतिको लागि के भन्न चाहनुहुन्छ?
वीरेनको आजको प्रस्तुति पनि एकदमै राम्रो थियो र सधैँ राम्रो नै गर्छ वीरेनले, यसमा कुनै डाउट नै छैन। र सायद यो सिजन 2 को पहिलो झन्डै झन्डै एरियल एक्ट चाहिँ नभनिहाल्नु त, झन्डै झन्डै एरियल एक्ट भनेको पहिलोचोटि एटेन्ड गर्नुभएको छ सिजन 2मा होइन, त्यसको लागि पनि बधाई छ तपाईँहरूलाई। र साथसाथै आजको ओभरअल पर्फर्मेन्स मलाई एकदमै राम्रो लाग्यो। आज बढी अलिकति आइसोलेसनमा बढी खेल्नु भएको छ होइन, र सँगसँगै त्यो गिटारको एउटा पिसमा त्यो टिङ टिङ गरेर त्यो प्ले गरेको चिजहरू मलाई अत्यन्तै मन पर्यो। र आज थोरै सेक्सन गर्नुभएको थियो सिडीमा, तर कस्तो मिठो प्ले गर्नुभएको थियो त्यो तपाईँले। र ओभरअल कोरियोग्राफी अत्यन्तै राम्रो, यो युटिलाइज स्टेजको युटिलाइज पनि यति मिठो तरिकाले गर्नुभएको छ। र अब त अरू त के भन्नु, त्यति राम्रो नाच्नु नै हुन्छ वीरेन, त्यही भएर तपाईँलाई त भन्नै पर्छ मैले, तपाईँले भोट पाउनै पर्छ।
पाउनै पर्छ।
Thank you so much sir.
Prashant sir,
मलाई उसको डान्स मैले हेर्नु पाइरहेको छु है, एकदम राम्रो गरिरहेछ। जस्तै स्टेप अनि पज, स्टेप पज, टाक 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 रोक्ने त्यो स्टाइल उसको आफ्नै उसको एउटा यो आइडेन्टिटी नै भइसकेको छ होइन। त्यसमा त भन्ने कुरा होइन, त्यसमा चाहिँ एक्सप्रेसन अनि त्यसपछि गएर बिच बिचमा भाइब्रेसन पनि दिइरहेछ कि यति सोल्डरदेखि माथि गएर डार त्यो कुन एक्सप्रेसनमा उसले कति बेला कसरी गर्छ त्यो उसलाई नै मात्रै थाहा हुन्छ, हामीलाई अरे अरे बनाइदिइरहेको छ नि। त्यो एकदमै एकदमै राम्रो पक्ष हो। जस्तो अघि गम्भीर सरले भन्नुभएको जस्तै गिटारकोमा कति राम्रो त्यो सानो म्युजिकमा पनि टक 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 स्टेप्स हामीलाई देख्ने गरी देखाउनु, त्यो गिटारको पार्ट तिम्रो स्टेपले गर्दा रिकगनाइज हुने भयो कि, न त भने त्यो गिटारको पार्ट बज्थ्यो होला, थाहा हुँदैन थियो होला, तर त्यो स्टेपले गर्दाखेरि गिटारको पार्ट मलाई रिकगनाइज भइरहेको थियो क्या।
Thank you so much sir.
दिल भन्दाखेरि कति मजाले दिललाई पनि यो एड्रेस गराएको थियो नि, त्यस्तो पार्टहरू त्यसले नै तिम्रो डान्सलाई एकदमै कतिको तिमी डान्सर कुन लेभलको डान्सर भन्ने कुरा एकदमै प्रष्ट पारिदिन्छ। त्यसको लागि तिमीलाई एकदम बेस्ट विसेस छ है त। अनि कोरियो पनि एकदमै राम्रो लाग्यो है मलाई। अनि यो जस्तै मलाई बेस्ट कोरियो चाहिँ कस्तो लाग्छ भन्दाखेरि एउटा त हामी उभिएर नाच्छौँ, एउटा भुइँमा पनि नाच्छौँ र एउटा एयरमा पनि नाच्छौँ क्या। कोरियोग्राफी गर्दाखेरि एकदम तिनवटा कुरालाई ध्यान दिएर हामीले सबै लेभललाई चाहिँ एकदम मिक्स गरेर नचाउनुको लागि चाहिँ एकदम कोरियोग्राफरले पनि ध्यान दिनुपर्ने हुन्छ। यो सबै पार्ट चाहिँ मैले ठ्याक्कै भेटेँ पनि र लास्टको त्यो स्पिन पनि धेरै राम्रो थियो। बेस्ट विसेस, अझै धेरै राम्रो गर्नु एकदम।
Thank you so much sir. खासमा चाहिँ हाम्रो एरियल चाहिँ यो के भन्छ मैले गरेको छैन अहिलेसम्म होइन, अनि यो चाहिँ खासमा चाहिँ सोलमा गर्ने भनेको थियो सरले, अनि टक्क लगाएर सोलमा यसमा चाहिँ गरिन्न कि, यसमा चाहिँ अलि हुन्छ कि गाह्रो भन्दा नि छाला साला ल्यापलुप लगाइदियो होइन।
त्यो नाइलनको हो त्यो?
हजुर, नाइलनकै हो।
नाइलनकोमा त एकदमै उयो हुन्छ नि त, त्यो उसको हुनुपर्छ अर्को।
हजुर।
तर त्यो यत्तिको भए पनि नि वीरेन, त्यो जुन स्पिन हानेको छ नि त्यसले चाहिँ चल पल दिन्छ।
यस्तो मभन्दा बाबा स्पिन चाहिँ सरले हान्नुहुन्छ होइन, हामी त भर्खर भर्खर हो नि त। एकचोटि
हामी अब एकचोटि हेरौँ न त, एकचोटि हेरौँ न त।
चाहेँ मैले।
अब यो मौका
खतरनाक वाला spin. Let's go!
Vivek, Vivek, Vivek.
Ready? 1, 2, 3, go!
बुन्दैछु तिमीलाई नसोधी म।
Let's go, let's go!
तपाईँहरूलाई एकदमै हेर्ने मन हो भने उहाँको साटो हाम्रो राजेन्द्र सरले गर्नुहुन्छ बरु।
Ma'am please.
Rajendra sir एकचोटि गर्नुहोस् न कोसिस।
प्लिज भन्दैन एकचोटि।
प्लिज।
मैले अहिलेसम्म अरूले भनेको मैले टेरेको थिइनँ, तर प्रियङ्का म्याम तपाईँको मन राख्नको लागि पनि मैले अब आज गर्नै पर्यो।
ओके लाइक
र मेरो एक दुईवटा इन्सुरेन्स कम्पनीहरूमा मेरो इन्सुरेन्स छ।
उहाँको चाहिँ दुइटै खुट्टा बाँध्नुपर्छ कि?
प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स हामीसँग छ बन्धु।
अब माथि यो हातले माथि समात्ने एकछिन, पेट होइन, पेटले होइन, कोटले हो नदिएको। ओके ल अब म्युजिक प्लिज।
ल घुम्नु।
हात तपाईँको हो यो।
बुन्दैछु तिमीलाई नसोधी म।
इतने पैसे में इतना ही मिलेगा भन्नु पर्ला।
म कहाँ छु?
यो डान्स च्याम्पियन सिजन 2।
आँखा त अझै रोकिया छैन म्याडम, तपाईँ यत्रो गर्दा त एकचोटि उठिदिनु पर्ने हो नि।
उठेर बसेको भर्खर।
म बल्ल आँखा खुल्दैछ त अनि। खास त यसरी गाईलाई खुट्टे लाउँथ्यो गाउँमा।
र एउटा चाहिँ मलाई याद आयो, यो विवेक कोरियोग्राफर विवेकले गर्दाखेरि स्पिन गर्दाखेरि चाहिँ सायद अब टेक्निकल अगाडि प्रब्लम भएर पनि त्यो चिज देखिएन, तर मलाई मिठो के लाग्यो कोरियोग्राफीमा ना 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 अघि चाहिँ उसको मिस भएको थियो सायद, त्यो अब अलिकति भएको थिएन, तर अहिले उहाँले गर्दाखेरि चाहिँ ठ्याक्क त्यो बिटमा पनि यति मजा आएको थियो मलाई, जे होस् रमाइलो थियो। विवेक यार, यो तिमी यार। ठिक छ,
बहुत राम्रो। र फाइनल्ली लास्टमा मैले गर्दा चाहिँ दुइटै खुट्टा घुमेको पनि थियो, त्यो पनि
त्यो त बेस्ट नै भइहाल्यो बन्धु, होइन?
त्यो चाहिँ विवेककोमा छुट्या थियो।
वीरेन, जस्तो उत्कृष्ट प्रस्तुति प्रस्तुत गर्नुभयो, अगाडि बढ्नको लागि तपाईँलाई त्यस्तै बब्बाल भोट आउनुपर्ने हुन्छ। सो भोट अपिल गर्नुहोस् प्लिज।
सर र त त्यसो भए फर्स्ट अफ अल चाहिँ thank you हाम्रो विवेक सरलाई चाहिँ होइन, किन भन्दाखेरि चाहिँ मैले अब यो सोमा आएपछि मेन कुरो चाहिँ म चाहिँ अब भर्खर भर्खरकै नाच डान्स गरिरहेको छु होइन, मलाई त्यस्तो आउँदैन, जस्ट म ट्राई गरेर आज दिएको थिएँ मैले अलिअलि होइन, जस्ट नयाँ नयाँ चिज सिक्न पाइरहेको छु अनि ह्याप्पी पनि फिल भइरहेको छ सो एकतिर, तर सिकिरहेको छु एकतिर होइन। त्यसको लागि thank you so much. र हाम्रो जिग्गु, हाम्रो सुनिल सरलाई पनि एकदमै धेरै धेरै thank you so much. अनि हाम्रो दिदीहरूलाई, हाम्रो सबलाई के टक्क लगाएर धेरै धेरै माया है। अनि एन्ड आज तिनैजना जजहरू एकदम राम्रो देख्नु भइरहेको छ, अनि प्रियङ्का म्याम एकदमै बवाल देखिराख्नु भएको छ होइन। अनि त्यही मिस गरिरहेको थिएँ मैले। हद सम्पूर्णमा नमस्ते, मेरो नाम चाहिँ वीरेन श्रेष्ठ, म चाहिँ चितवनबाट representing the Nepali crew and representing me, मेरो गाउँ साउँ, मेरो केटाहरू सबजनालाई होइन। अनि चाहिँ thank you है सबैलाई, सबैले सबभन्दा पहिला चाहिँ मलाई भोट गरिदिनु भएकोमा होइन, अनि एकदम धेरै माया गर्नुभएकोमा एकदम के भन्ने कि हदवाला है। अनि त्यसपछि मलाई भोट गर्नको लागि चाहिँ नेपालबाट हो भने चाहिँ www.eventos.com गर्न सक्नुहुनेछ, नेपालभन्दा बाहिर हो भने चाहिँ ग्लोबल अनलाइन पेबाट गर्न सक्नुहुनेछ। अनि त्यसमा अलिक झ्याउ लाग्यो भने होइन, ट्याकटुक हाल्नुपर्छ नि त, झ्याउ लाग्यो भने ई सेवामा जाने, भोटिङमा टक्क लगाएर त्यहाँ यसो डान्स च्याम्पियन सिजन 2 अनि नोमिनेट कन्टेस्टेन्ट आउँछ 09, यस्तो ट्याक्क लगाएर कपाल योभन्दा लामो वीरेन श्रेष्ठ आउँछ, ड्याङ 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 भोट हाल्ने। अनि त्यसपछि त्यही पनि कन्फ्युज भयो भने टक्क लगाएर कन्ट्याक्ट गर्ने, फेसबुकमा, इन्स्टाग्राममा, युट्युबमा जहाँसुकै वीरेन श्रेष्ठ गर्ने सबभन्दा पहिला मै आउँछ जस्तो लाग्छ मलाई, किन भन्दाखेरि खै आउँछ कि मैले यसो चेक गर्दाखेरि चाहिँ होइन। सो आउने आएन भने नि यसो चेक गर्ने होइन, यसो यसो आउँछ होइन, त्यहाँ गएर मलाई मेसेज गर्ने एन्ड म भन्छु कसरी भोट गर्ने भनेर। Thank you so much everyone. अनि सबैजनालाई, जतिजनाले मलाई माया गर्नुहुन्छ सबैजनालाई धेरै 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 माया। Thank you so much.
Viren लगायत हाम्रा सम्पूर्ण कन्टेस्टेन्टहरूलाई यहाँहरूले एनआइसी एसिया र ई सेवाबाट पनि भोट गर्न सक्नुहुनेछ।
आइतबार दिउँसो 4 बजेभन्दा अगाडि। र आज हामी सम्पूर्ण आजको लागि निर्धारित प्रस्तुतिहरूको अन्त्यमा आइपुगेका छौँ र आजको पर्फर्मेन्स अफ the day म आफैले मेरो तर्फबाट मैलाई दिने निर्णय गर्दै हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूका सल्लाह सुझाव र प्रतिक्रियाहरू कमेन्टको माध्यमद्वारा हामीलाई दिँदै रहनुहोला। यहाँहरूका सकारात्मक कमेन्टहरूले हामीलाई सुधारका साथ अगाडि बढ्नको लागि थप प्रेरित गर्नेछ।
र बाँकी रहेका कन्टेस्टेन्टहरूको आगामी श्रृङ्खलामा धमाकेदार प्रस्तुति लिएर आउने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट म, हामी लगायत सम्पूर्ण डान्स च्याम्पियन सिजन 2 को युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
Title sponsor
शुद्धताले भरिएको सेन्चुरी मसला।
Powered by
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
Telecom partner
Phone, high speed internet र टेलिभिजन सेवा भएको नेपाल टेलिकमको फाइबर सेवा लिनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Voting partner Eventos International voting partner Global Online
Studio.
Associated sponsor Idyllic Education Consultant.
Supported by Suitmala, suit पनि पाइने खुसी पनि मिल्ने। किङ वेस्टर राजा च्याउ। Aqua Hill.
Profile International Education Consultancy. Stage partner Advance Stage.
Production partner Argan Studio.
Digital partner OSR Reality.
Marketed by Suayusna Media Buzz.
It's an Idea Studio presentation.
Century Spices and Snacks presents Dance Champion Season.